मैले त गइदेऊ भनेको होइन। एउटा पहिलो फर्स्ट पोइन्ट र सेकेन्ड पोइन्ट, यो कुरा मैले रमाको मुखबाट पनि सुनेको थिएँ। रमाले गएर कसलाई भनेको रहेछ, हाम्रो बहिनीलाई भनेको रहेछ कि नानाको भिडियो उठायो, नानालाई ठोक्दैछ, यो कुरा बन्द गरिदेऊ भनेर भनेको रहेछ। यो कुरा मैले अस्ति रमाकै मुखबाट सुनेको। रमाको त त्यो रेकर्ड पनि छ होइन, त्यहाँ हालेको थियो होइन, त्यो बहिनीले भिडियो ऊ हालेको पनि थियो। यो कुरा मलाई नगर, म योसँग जानु पनि छैन, मेरो लागि कोही पनि नबोल्देऊ, मैले तिमीहरूलाई कहिले मेरो लागिमा बोल्देऊ भनेको पनि होइन। आउँछौ दिदी भाइ भन्छु, आउँछौ कोही दिदी भन्छौ भाइ भन्छु, भन्दैनौ भन्दिनँ।
दिदी मैले त झन् अहिलेसम्म कस्तो मेरो फोटो कति उठ्यो, भिडियो उठ्यो, मैले एउटा मान्छेलाई गएर जाउ न मेरो बारेमा बोल्यो भनेर यी मरिजाउँ भनिनँ मैले।
है भनेको छुइनँ मैले भने, तिमीहरूले भन्यौ, तिमीहरूले माया प्रेमले भन्यौ, मलाई माया गरेर भन्यौ होइन, त्यो तिमीहरूको कमजोरी पक्ष हो, कहिले नभन्नु, कसैको लागि गएर कहीँ पनि नलड्नु। देख्यौ होला एक्जाम्पल अहिले देख्यौ होला त, हिजोसँगै लडेको मान्छेले आज ऊ त्यस्तोसम्म भयो झगडा त तिमीहरूको आँखै अगाडि छ, मैले भन्दा जानकार तिमीहरू छौ। भनेपछि अब यो पनि तिमीहरूको लेसन हो, तिमीले सिक्यौ होला नि अब टिकटकमा कहाँ गएर कसरी बोल्ने, प्राइभेटमा गएर कसरी बोल्ने कि नबोल्ने भन्ने कुरा त सिक्यौ होला त। अब कसलाई साथी बनाउने कसलाई नबनाउने, कति बोल्ने कति नबोल्ने होइन भयो होला नि। अब सिक्यो होला। म चाहिँ यही आशा गर्छु सबैले सिक्नु होला। एकअर्कामा भाइ कसैको लागिमा झगडा गरेर नहिँड्न नवीन। मेरो लागि पनि तैँले मलाई ब्रडमा आइज दिदी भन् होइन, पर्सनलमा कुरा पनि भयो भने दिदी र भाइको कस्तो कुरा हुन्छ त्यही कुरा हुन्छ, बस त्यति सक्यो। तर यो गर्ने प्लानिङ त्यो गर्ने प्लानिङ त्यसलाई लडाउने यो मबाट कहिले नि हुँदैन, यो लेखेर राख। त्यति बिघ्न पापी म चाहिँ छैन। म कसैको निम्तिमा घन्टौँ घन्टा खर्च गरेर म कसैलाई लडाउन कसैलाई भत्काउन त्यो चाहिँ ममा छैन। म त्यति कुकर्म गर्ने मान्छे चाहिँ होइन, यो चाहिँ ध्यान दिएर।
मैले सुने यसो बोल्न जाने, आफ्नो लाइभ खोल्छु कराउँछु त्यति हो। म त कसैको लाइभमा गएर यो गर्दैन ऊ गर्दैन कहिले पनि भन्दिनँ म त।
तिमीले मलाई दिदी ठानेर गर्यौ, thank you so much Nabin, appreciate तिमीलाई, त्यसको लागि धेरै धेरै आभारी छु म। त्यसैको तिमीलाई त्यसैले नै म तिम्रो त्यो कुरा कभर गर्न नसके, अरू केही भयो भने म तिमीलाई सपोर्ट गरौँला केही कुराको, तर म त्यही चाहिँ सपोर्ट गर्न सक्दिनँ म होइन। यो टिकटकमै आएर फेरि नवीनलाई यसो नभनिदेऊ न, किन भनेको मलाई अस्ति यसो भनेको त मैले त्यसको त्यो भाइको चाहिँ मैले फेरि त्यो ऋण तिर्न छ भनेर म कति गरेँ यो चाहिँ गर्न सक्दिनँ, त्यही अनुसारको चाहिँ रिटर्न गर्न सक्दिनँ। तर अरू केही सपोर्ट भयो भने चाहिँ I absolutely म पक्कै पनि तिम्रो त्यो फिर्ता गर्नेछु है। मैले चाहिँ कसरी बुझेँ नवीन, अब तिमीले के तरिकाले भन्यौ त मैले खै भएन मलाई।
सही दिनुभयो, सही हो यो चाहिँ। आएर बिचा बिचामा अलि बोले हुन्छ कि केही कुरै नबुझे पानीमाथि ओभानो बोल्न नखोज भने यो नवीनले चाहिँ के मैले यिनलाई चाहिँ नचिन्नु नजान्नु, मेरो विषयमा चाहिँ बोल्दै नबोल तिमीले, सिधै कुरा भनिदिन्छु।
अब म त भाइ हो भन्ने ताने, अब तँ पनि आइज भन्ने ताने, दिपा पनि ताने, अब खालि झगडा कुरै नगरौँ। झन् अहिले ऊ दिपाले कस्तो मजाले भनिरहेको थियो, अहिले कानुन यस्तो संशोधन हुँदैछ, यही कुरा गरेर बसौँ है भनेर झगडा कुरै नगरौँ है भनेर बसेको।
झगडै भएको छैन नि।
त्यही कुरा सकिएको छैन अझै,
खै
त्यही कुरामा कति अल्झिने हो, सकियो होला अब त भनेको।
मेरो पाला आउँछ नि, मलाई टार्गेट गरिराख नि त, मलाई त त्यत्तिकै डर छैन, लगेर लैजाऊ, म आउन पनि तयार छु। के के चाहिन्छ इस्टिमेट, मेरो घर ठेगाना, मेरो माइती, मेरो सबै म दिन्छु। म चाहिँ मलाई त केही डर छैन, गल्ती गरेको छ भने गएर बस्नलाई केही पिर छैन, बुझ्यौ?
त्यो चाहिँ तिमीहरूको लडाइँ हो, म चाहिँ तिमीहरूको पारिवारिक झगडाहरूमा चाहिँ यो चाहिँ पर्दिनँ। मैले सुरुदेखि भनेको म चाहिँ तँ गलत तँ सही तँ यो तँ उस्तो, तिमीहरूको पारिवारिक झगडामा चाहिँ म केही पनि भन्न सक्दिनँ। यो सुरुदेखिको मेरो बोली हो, यो चाहिँ म केही पनि भन्दिनँ है। यो चाहिँ तिमीहरूको लडाइँ हो, के गर्छौ त्यो चाहिँ तिमीहरूको गर।
पारिवारिक झगडा भएको नि यस्ता टिकटक यस्तै यस्तै मान्छेले गर्दा झगडा भएको, पारिवारिक झगडा पनि।
नवीन ओइ खोलेर बोल बोल, खालि झगडा गर्ने कुरा नगर है भाइ त। तँलाई योसँग चाहिँ कहिले तिमीहरू चाहिँ के कुरामा झगडा?
उतापट्टिको सपोर्ट लिएर आएको थियो नि त अस्ति नै, त्यही भएर तिमीलाई कसले चिन्दैन र देविका? मलाई चिनेर के हुन्छ त? चिन्छन् त के गर्नु त?
चिनेर के ख्वास्छन् त अनि? चिन्छ, चिनु नि त। मलाई 3 करोड जनताले चिन्छन् त, के गर्थ्यो त बाबै? चिनेर के गर्यो त?
केही भएको होइन, केही भएको होइन। घरमा झगडा 45 मिनट हालेर कस कस लाग्ने समुद्र विदेश र फाइदा होला भन्ने छ नि हौ, यहाँ हो नि हौ है। गाह्रो छ हौ, गाह्रो छ।
झगडा।
गाह्रो छ। सर्वप्रथम त अब पब्लिकमा आइसकेपछि यस्तै हो क्या, कति ताली, कति गाली, कति के के, कति के के हुन्छ।
म त यसरी खाने हो, ताली होइन गाली, यसरी पकाएर ग्वाम ग्वाम खाने हो यसरी।
खा, खा।
अब भोलि पर्सि भित्र गएपछि खाना पाउँछु पाउँदिनँ, अहिले खानु छ फेरि। च्यालेन्ज दिएका छन्, खानु परेन।
कस्तो मिठो कुरा हुँदै थियो यार, कस्तो मजा कुरा हुँदै थियो, गयो।
400 जनाले मेरो पहिलो भिडियो हेरिदिनु रे।
मजाले बोल्दो रहेछ यार, मजाले ऊ राजनीतिक भाषा बोल्दो रहेछ यार दिपाके, कस्तो मजाले बोल्दै थियो, मजा आइरहेको थियो। हँसाउँछौ तिमी नि। अरे खा खा ए खा ए खा। अन्डासँग खाएको यो अन्डा त मलाई हेर्नु मन छैन हौ। हिजो पनि त्यही कुरा गरेछौ फेरि, युट्युबमा हेरेको थिएँ।
केही पाइनँ, यही अन्डा खान्छु म, यही अन्डा खान्छु। मेरो बाबाले ल्याइदिएको अन्डा।
हो कि ब्रोइलर हो?
ब्रोइलर। मेरो बाबा, मलाई त बाबाले ल्याइदिएको अन्डा खानु परेन, हा रे।
मैले त अघि मैले त बुलडक खाएँ हो। उहाँ आन्टी चाहिँ को हुनुहुन्छ नि दिदी अरे? कुन चाहिँ आन्टी? यो ठुलोमा बस्ने आन्टी? चिन्दैनौ तिमी? कस्तो मेरो आवाज बुझ्न चुप लागेको मेरो सम्बन्धमा कहिले तेरो, कहिले मलाई केही भनेको छैन, केही भनेको छैन। चुप लाग बसे, नबोल्ने, खालि उनीहरूको कुरा नभन्नु।